नमस्कार सम्पूर्णमा। आइएमई गरेको पैसा आइएमई वालेटमा आफ्नै मोबाइलमा कसरी रिसिभ गर्न सकिन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा रहेको आइएमई पे वालेटलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउनेछ र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ रिसिभ रेमिटान्स। रिसिभ रेमिटान्समा तपाईँले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि एकदम सजिलो तरिकाबाट तपाईँले यहाँनिर आफ्नै वालेटमा पैसा रिसिभ गर्न सक्नुहुनेछ र तपाईँले बैंक ट्रान्सफर गर्न चाहेमा बैंक ट्रान्सफर गर्न सक्नुहुन्छ भने सपिङ गर्नको लागि पनि यसैबाट तपाईँले विभिन्न किसिमले गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले सर्वप्रथम कन्ट्री चुज गर्नुहोला, कुन देशबाट पैसा आएको हो उक्त देश तपाईँले यहाँनिर चुज गर्नुहोला। जस्तै मैले यहाँनिर इन्डिया चुज गरिदिएँ। त्यसपछि तपाईँले कन्ट्रोल नम्बर, आइएमई नम्बर भन्छ नि, त्यो 6 देखि 18 डिजिटसम्मको हुन्छ, त्यो यहाँनिर तपाईँले राख्नुहोला। तपाईँले जसले पैसा पठाएको हो उहाँले एउटा रिसिप्ट पाउनुहुन्छ, उसमा हुन्छ कन्ट्रोल नम्बर। त्यो नम्बर दिएको नम्बर तपाईँले यहाँनिर तपाईँले पाएको कन्ट्रोल नम्बरलाई यहाँनिर तपाईँले राखिदिनु होला। त्यसपछि एमाउन्ट कति पैसा आएको छ त्यसमा तपाईँले क्लिक गरेर यहाँनिर तल राइट एरो छ नि, त्यसमा तपाईँले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो वालेटको पिन राख्नुहोला र वालेटको पिन राखिसकेपछि तपाईँले पैसा तुरुन्तै आएको छ भने तपाईँले सजिलै आफ्नो आइएमई पे वालेटमा रिसिभ गर्न सक्नुहुनेछ। यसरी तपाईँले सजिलै आइएमई गरेको पैसा कुनै पनि रेमिटान्समा नगई आफै घरमै बसेर आफ्नो आइएमई पे वालेटमा रिसिभ गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त धन्यवाद।